नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी पछिल्लो समयमा यति बेलाको कुरा गर्ने हो भने सामुदायिक वनमा आगलागीको विकराल समस्या छ र आगलागीले गर्दा सामुदायिक वनहरू पूर्ण हिसाबमा सखाप भएका छन्। खासमा सामुदायिक वनमा आगो कसरी लाग्छ, किन लाग्छ, कसले लगाउँछ अनि सामुदायिक वनमा आगो नियन्त्रणका लागि के कस्ता प्रयासहरू भएका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको यस शिवशङ्कर सामुदायिक वनमा पछिल्लो समयमा नयाँ कार्य समिति आइसकेपछि के कस्ता कामहरू भएका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एक साथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीलाई तपाईँले प्रत्यक्ष हिसाबमा आम दर्शकहरूले विश्वभरबाट हेर्न सक्नुहुनेछ। र हामीसँग कुराकानीको लागि यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा रहेको शिवशङ्कर सामुदायिक वनका कोषाध्यक्ष नैनसिंह बुढा मगर कुराकानीको लागि हुनुहुन्छ। नैनसिंह बुढा मगरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हस् धन्यवाद। मेरो नाम नैनसिंह बुढा मगर।
यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा रहेको यस शिवशङ्कर सामुदायिक वनको कोषाध्यक्ष हुनुहुन्छ नैनसिंह बुढा मगरजी। यति बेला सामुदायिक वनमा आग लागेको व्यापक समस्या छ। शिवशङ्कर सामुदायिक वन पनि तपाईँको वन पनि आगलागीले सखाप भयो होइन? किन जोगाउन सक्नु भएन सामुदायिक वनलाई आगलागीबाट?
अब त्यो आगलागी नियन्त्रणका लागि यस समिति हामी सबै गयौँ, 4-5 दिनसम्म लगातार लाग्यौँ, त्यसलाई नियन्त्रण गर्न कोसिस गऱ्यौँ। अनि हामीले यो बडैपुरको क्याम्पबाट आर्मी साथीहरूलाई पनि बोलाएका थियौँ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। 1-2 दिन हामीले नियन्त्रण गऱ्यौँ, फेरि पुनः आगलागी भयो। पुनः आगलागी भइसकेपछि नियन्त्रण गर्नै नसकिने, अब समिति दुई चारजनाले मात्रै पनि नियन्त्रण गर्न नसकिने परिस्थिति देखियो। त्यसपछि गाउँमा सबै उपभोक्ता साथीहरूलाई बोलायौँ, अब उहाँहरूले चासो राख्नु भएन। चासो नराखेपछि हामी समितिमा 4-5 जना कन्टिन्यू भिड्यौँ, हिँड्यौँ, आगो नियन्त्रण गर्न गयौँ। तर हामी विकराल छ एकदमै।
तर विकराल छ होइन, यो शिवशङ्कर सामुदायिक वन मात्र होइन, धेरैजसो सामुदायिक वन आगलागीले गर्दा सखाप भएका छन्।
हजुर हजुर, सखाप भयो।
आगो के कारण लाग्छ, कसरी लाग्छ, तपाईँको अनुभव के छ? तपाईँ यो सामुदायिक वनको कोषाध्यक्ष भएर काम गरिरहँदा आगो कसरी लाग्छ सामुदायिक वनमा, के के कारण छन् आगलागीका?
हजुर, अब यो आग लागेको कारण त हजुर यो अब यो यति बेला धेरै यो गर्मी तापताप भएको एक दुसरा तपाईँको धेरै जस्ता साथीहरू जङ्गलमा कोही के अरे घाँस दाउरा जाने जस्ता साथीहरूले लगाए कि भन्ने एउटा अलिअलि अनुमान हामीले लगायौँ,
घाँस दाउरा जाने व्यक्तिहरूले पनि आगो लगाइदिन्छन् सामुदायिक वनमा।
लगाए कि भन्ने एउटा त्यो शङ्का भयो। अनि अर्को पडोसी अरू पल्लो रामशिखर झालाका साथीहरूले आफ्नो सीमाङ्कनमा चाहिँ उहाँहरूले आफ्नो के अरे यो फायर लाइन खोलेर उहाँ आफ्नो एरियामा उहाँहरूले चाहिँ सबै हटाएर त्यो ठाउँमा आगो लगाउनु भएको छ। त्यहाँ आगो लगाएर उहाँहरू गयो जानुभएको रहेछ। त्यसै आगोले पनि चाहिँ यता असर पुऱ्यायो हो कि भन्ने पनि शङ्का छ हामीलाई। अरू अनि बाँकी हामीले यो जति पनि यो हाम्रो शिवशङ्कर सामुदायिकका उपभोक्ता साथीहरूलाई हामीले सबै ठाउँ तैनात गऱ्यौँ, तर हामीले कन्ट्रोल गर्न सकेनौँ, नियन्त्रण गर्न
आगो नियन्त्रण गर्न सक्नु भएन, तपाईँहरूको केही लागेन।
सकेनौँ हजुर हामीले गर्न।
तर तपाईँहरूले आगो नियन्त्रण गर्न नसक्नुको मुख्य दोषी त तपाईँहरू हो नि होइन, कार्य समितिको मान्छेहरू।
हो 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 हो, सबै दोषी हो, हो,
तपाईँहरूको मुख्य दायित्व थियो, उपभोक्ताहरूलाई तपाईँहरूले जागरुक पार्न सक्नु भएन।
सकेन। त्यो लगाउन सक्यो होला त्यो।
चोरी सिकारीहरूले पनि आगो लगाइदिन्छन् होइन, चुरोट बिडी खाएर जथाभावी फाल्नाले पनि आगो लाग्छ। तर आगलागी हुँदाखेरि क्षति त धेरै छ नि सामुदायिक वनमा होइन, हरेक सामुदायिक वनमा क्षति छ।
धेरै क्षति भयो, धेरै भयो क्षति हजुर।
जस्तो जिल्ला वनबाट, इलाका वनबाट कतिको सहयोग पाउनुहुन्छ तपाईँहरूले आगो नियन्त्रणका लागि?
हामीले आगो नियन्त्रणको लागि जिल्ला वनबाट पनि हामीले सहयोग पायौँ। सबै गरी सबैभन्दा बढी हामीले सहयोग पाएको भनेको त्यहाँ आर्मी क्याम्प, त्यहाँबाट बडैपुर आर्मी क्याम्प हजुर, त्यहाँबाट चाहिँ उहाँहरूले गाडी नै पठाइदिनु भएको थियो, टिमै आएको थियो।
बडैपुर आर्मी क्याम्पबाट।
हामीहरूले चाहिँ यो एरियामा करिब करिब रातिको दिन राति साँझदेखि लिएर 12-1 बजी रातिसम्म त्यो बुटायौँ। भोलिपल्ट आर्मी साथीहरू बिहानैदेखि तैनात हुनुभयो र हामीले 2 बजीसम्म नियन्त्रण गऱ्यौँ।
त्यति बेला कम कम थियो आगो भनौँ त, यो एक साइडमा मात्रै लागेको थियो। पछि जब यो पहिला धेरै वर्षसम्म आगो नलागेको, यो बिचमा यो जङ्गल भुर बढी भएको, जङ्गल बढी भएको हजुर, कहिल्यै नभएको ठाउँमा हजुर सकेन हजुर, भीषण आगो लागि जस्तै भयो त्यहाँ।
त्यो ठाउँमा आग लागि भयो, तपाईँहरूले रोक्नै सक्नु भएन,
धेरै वर्षपछि नलागेको ठाउँमा जङ्गल बढी भएको, स्याउलाहरू पनि बढी भएको हजुर, धेरै स्याउलाहरू बढी भएकोले गर्दा हामीले नियन्त्रण गर्न सकेनौँ।
स्याउलाहरू बढी भएको,
कोसिस गऱ्यौँ, अब सखाप पूर्ण हिसाबले सखापै भइहाल्यो।
पूर्ण हिसाबमा सखाप भयो सामुदायिक वन आगलागीले गर्दा। अहिलेको अब कार्य समितिको कुरा गरौँ, तपाईँहरूको कार्य समितिमा विवाद के कारण छ, समस्या के कारण छ, झगडा के कारण छ
अब विवाद झगडा भनेको त हजुर अलिकति केही कुराहरू हाम्रो सुरुमै कार्यसमिति पहिलो बैठकमा हामीले अध्यक्षज्यूसँग हामी बसेर सरसल्लाह गर्ने क्रममै अध्यक्षज्यूले एकलौटी ढङ्गले नै उहाँले यो गरेपछि हुन्छ हुँदैन भनेर हिँड्नुभयो।
कार्य समितिको बिचमा, होइन?
साथीहरू पनि
तर तपाईँहरू अध्यक्षको विरोध किन गरिराख्नु भएको छ?
होइन, अध्यक्षको विरोध हामीले गरेको होइन, सिस्टमको विरोध गरेको हो। त्यो उहाँले जुन सिस्टमलाई ल्याउन खोजिराख्नु भएको थियो त्यो सिस्टम हामी हुँदैन भनेर हिँडेको मान्छे हो। म पनि उहाँलाई धेरैचोटि विरोध गरेँ।
त्यसो भए यो शिवशङ्कर सामुदायिक वनको अध्यक्ष मिन देउबा र तपाईँहरूको बिचमा टकराव छ नैनसिंह बुढाजी, होइन?
पहिले चाहिँ हजुर होइन, मेरो चाहिँ व्यक्तिगत हिसाबले टक्राउ केही पनि होइन सर। संस्थाको हिसाबले यो वनलाई चाहिँ अब हामीले वैज्ञानिक वनमा लैजानुपर्छ भनेर एउटा मिनबहादुर हाम्रा अध्यक्षज्यूले बोल्नु भएकोले त्यसको घोर विरोध गरेको हामीले।
किन विरोध गर्ने? वैज्ञानिक वन होइन, नेपाल सरकारको नियम छ, उहाँले गराउँ, राम्रो गराउँ, सामुदायिक वनलाई वैज्ञानिक वन बनाऊ भन्दाखेरि तपाईँले विरोध गर्न मिल्छ नैनसिंह बुढाजी?
हजुर। अब हामीले यहाँ देखेका छौँ यो सुन्दर सामुदायिक वनमा यो जुन पहिला बनाएका उहाँहरूले बनाउनु भएको कटानी गर्नुभएको त्यो ठाउँमा पनि मैले निरीक्षण गरेँ, हेरेँ, त्यो ठाउँमा अहिले सुक्खा परेको छ। त्यसरी यो बोट बिरुवाहरू काट्दै गयो भने भोलि पानीका मूलहरू नालाहरू सबै सुक्छन्। त्यसरी काट्दै गयो भने भोलि यो डढेलो मात्रै होइन, के के हुन्छ हुन्छ सर, यहाँ पानीका मूलहरू धाराहरू त सबै सुकिसके। त्यो परिस्थिति गर्दै गयौँ भने हामी साह्रै चौपटमा पर्छौँ। हामीले अन्तिम के अरे सास फेर्न पनि गाह्रो हुन्छ यो हिसाबले। जङ्गलमा हावापानी हुँदैन, जङ्गल नभएपछि हावाहुरी के अरे चल्दैन।
त्यसो भए अध्यक्षजी वैज्ञानिक वन बनाउन चाहनुहुन्छ, तपाईँहरू यो शिवशङ्कर सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने पक्षमा हुनुहुन्न।
समिति एक दुईजनाले बनाएर हुँदैन सर, आम उपभोक्ताहरूले चाहनु पर्यो।
उपभोक्ताले पनि चाहनु पर्यो मुख्य कुरा त।
उहाँहरूले चाहेर ल ठिक छ बनाउनु त भन्नुभयो भने एक दुईजना समितिले हुँदैन भने विरोध गरेर हुँदैन सर। उहाँहरूले ठिक छ, उहाँहरूको सोचाइ छ, उहाँहरूको चासो छ भने उपभोक्ताहरूको ठिक छ हामी बनाउँला, केही आपत्ति विषय भएन। र अहिले उपभोक्ता माझमा नलगेरै समितिले मात्रै निर्णय गरौँ भने हामी सहमत छैनौँ।
अरू के के कुरामा विवाद छ तपाईँहरूको?
अरू कुरो त सर अब हाम्रो अलिकति विवाद भएको भनेको यो उपभोक्तालाई यो काठहरू वितरण गर्ने बारेमा अलिकति हाम्रो विवाद भएको हो। हामीहरूले अध्यक्षज्यूलाई के भनेको थियौँ भने यो ठिक छ काठ जसलाई कसलाई चाहिएको छ, आवश्यक परेछ अनि अनुगमन गरौँ।
तर तपाईँहरूले त उपभोक्ताको चाहना अनुसार काम गर्ने, राम्रो काम गर्ने, होइन?
अनुगमन गरिसकेपछि
शिवशङ्कर सामुदायिक वनलाई यो गौरीगङ्गा नगरपालिकाकै उत्कृष्ट र नमुना सामुदायिक वन बनाउने हो।
हो
तपाईँहरू आन्तरिक कलह, आन्तरिक झगडामा, होइन, समितिकै बिचमा विवादमा रुमलिराख्नु भएको छ। यो विवादले त सामुदायिक वन नमुना सामुदायिक वन बन्न सक्दैन नि।
सक्दैन। त्यसैले अब हामी
राम्रो काम गरेर सामुदायिक वनलाई हरियाली सामुदायिक वन बनाउने हो, होइन?
हो
तर तपाईँहरू त आन्तरिक कलह छ, समितिकै बिचमा झगडा छ।
हजुर। अब हामीले समितिलाई पनि मैले मेरो व्यक्तिगत तर्फले मैले के भनेको साथीहरू, यो विवादै विवादमा नजाउँ हामी, अब हामी सहमति गर्न पनि सिकौँ, अध्यक्षज्यूलाई अनुसार गरौँ, यो नगरौँ, अबदेखि यसरी जाउँ भने हामीले एउटा दुईवटा प्लानिङ गरेका छौँ। अब त्यो प्लानिङ सक्सेस हुने या नहुने त्यो भोलिका दिनका कुरा भएछ। अब सकेसम्म आग लागि भइहाल्यो, जहाँ जहाँ लागे लागे सकियो आगो लागेर, अबका दिन फेरि दुबारा आगो नलागोस् भने त्यसको लागि हामी दौडधुप गर्नुपर्छ भन्ने मेरो सोच हो। मेरो व्यक्तिगत हिसाब पनि त्यही हो, हेर्नु संस्थाको हिसाबले पनि त्यही हो। अब फेरि पुनः आगो लाग्न तयारीमा छ, तयारी अवस्थामा पुगिसक्यो, रुखका पातहरू जम्मै सुकेर खसेर फेरि जम्मा भइसक्यो।
फेरि पनि
अब यसमा पुनः आग लागि नहोला भन्न सकिँदैन। यो अब पनि पुनः दुबारा चाहिँ आग लागि नहोस् भनेर हामी समितिका साथीहरू सबै मिलेर त्यहाँ निगरानी गर्नुपर्छ भनेर मैले बारम्बार साथीहरूलाई भनिरहेको छु।
अध्यक्ष र तपाईँहरूको बिचमा तालमेल मिलिरहेको छैन अहिलेसम्म।
अब करिब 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 अब पहिलेभन्दा अहिले अब चाहिँ अलिकति मिल्ला मिल्ला जस्तो छ सर, मिल्दैछ, मिल्छ।
जस्तो यो बरबुजा किन हुन सकिरहेको छैन?
अब
खासमा यसभन्दा अगाडि यो सामुदायिक वनमा प्रेम ताडी यो वडाको वडा सदस्य पनि हुनुहुन्छ, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ यो सामुदायिक वनको अध्यक्ष हुनुहुन्थ्यो प्रेम ताडी, होइन?
हजुर
पुरानो समिति र तपाईँहरूको बिचमा बरबुजा किन हुन सकिरहेको छैन?
बरबुजाको कुरामा हामीले के भनेका छौँ भने म एउटा कोषाध्यक्ष भएको हैसियतले मैले उहाँलाई के भनेको छु भने हाम्रा अध्यक्षज्यूबाट पहिले जो पुराना पैसाहरू जो फसेका छन् ती पैसाहरू असुल गरौँ, ती पैसा असुल नहुन्छ हामी बरबुजा लिँदैनौँ भन्ने कुरा गरेका छौँ हामीले। अध्यक्षज्यूलाई हामीले अस्ति नै भनेको ल तुरन्त तपाईँ पैसा जम्मा गर्नुहोस्, तपाईँबाट सुरु गरौँ, अब उहाँले तिर्नुपर्ने बकाइदा रकम आजै जम्मा गर्नुहोस्, अनि त्यसपछि हामी बरबुजातिर लागौँ। अनि कसलाई उठाउनुपर्छ त्यसमा लागौँ, त्यो जुन ठाउँमा जानुपर्छ म गएर उहाँहरूलाई म कन्भिन्स गर्छु भन्ने उहाँसँग मैले कुरो राखेको छु अध्यक्षज्यूसँग। अध्यक्षज्यूले ठिक छ बसौँ र बरबुजा गर्ने कार्यक्रम गरौँ, म पनि पैसा राख्छु भन्नुभएको छ। उहाँले कहिले राख्नुहुन्छ?
भने अहिलेको नयाँ कार्य समितिको उठाउनु पर्ने रकमहरू उठ्नु पर्यो,
हजुर, उठाउनु पर्ने रकम हजुर उठ्नु पर्यो, अनि मात्रै हामी गएर बरबुजा गर्छु भनेर हामीले भनेका छौँ सर। अब यो जबसम्म त पुराना रकमहरू उठ्दैन सर, हामी बरबुजा गर्नेवाला छैनौँ। अब त्यो बरबुजा गर्नलाई हामी यो समिति भने अहिले सबभन्दा पहिले के गर्ने के काम गर्ने भनेर हामीहरूको सरसल्लाह भइहाल्छ। हामी यो समितिले पहिलो भनेको पैसा असुलीमा, यो समितिले पैसा असुली गर्ने हो अनि सामुदायिकलाई बचाउने हो।
तर पैसा असुल गर्न सक्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म सकेको छैन। अध्यक्षज्यूले पनि आज भोलि
त्यसमा प्रेम ताडीजी बरबुजा गर्न तयार हुनुहुन्छ, उहाँको कुनै दोष छैन, प्रेम ताडीको कुनै यसमा कमी कमजोरी छैन, उहाँले दिन नचाहेर होइन, उहाँ बरबुजा गर्न तयार हुनुहुन्छ।
उहाँको दोष छैन, उहाँ छैन, उहाँको कुनै पनि छैन, होइन होइन, उहाँ तयारी हुनुहुन्छ, उहाँ तयारी हुनुहुन्छ।
अहिलेको नयाँ कार्य समितिकै कारण बरबुजा हुन सकिरहेको छैन।
हजुर, हुन सकेको छैन। पुरानो समिति अध्यक्ष हाम्रा प्रेमदाई अङ्कलले उहाँले त बुझाउन एकदम तयार हुनुभएको छ। उहाँले दिन प्रतिदिन भन्नु के भइरहेछ त, के भइरहेछ भन्नुहुन्छ मलाई। मैले अब अध्यक्षज्यूसँग बस्यौँ, बैठक बसेर हामी सबै कुराहरू गर्छौँ अङ्कल भनेर मैले भनिरहेको छु उहाँलाई। तर उहाँबाट अड्क्यो
तर समय त धेरै लामो भयो नि त, बरबुजा हुनुपर्थ्यो नि त अहिलेसम्म त होइन?
हो, हुनुपर्छ सर, ढिला भयो। अब समितिको पनि अलिकति मनमुटाव बिचमा भएकोले कारणले पनि ढिला भएको हो। अब समितिको बैठक फेरि भोलि बैठक बस्ने भन्ने एउटा निर्णय गरेका छौँ। चिठीहरू पनि सायद हामीले बाँडेका छौँ आज। भोलि बैठक बसेर यो काम हामी टुङ्गाउँछौँ। भोलि जसरी पनि टुङ्गाउने भन्ने कुरो भएको छ। यो धेरै ठाउँका समुदायका साथीहरूले पनि धेरै त्यो समुदायमा भाँड भैलो भयो भन्ने कुरा पनि सुनेँ मैले। आज मात्रै पनि यो सुनपाल समुदायतिर गएको थिएँ, त्यहाँतिर साथीहरू धेरै जसो साथीहरूले पनि कुरा सुनाएँ। म बजारतिर गएँ भने बजारतिर पनि अलिअलि कुरा सुनिराखेको हुन्छु
शिवशङ्कर सामुदायिक वनमा भाँड भैलो भयो भन्ने खालका कुराहरू बाहिर टीका टिप्पणीहरू छन् होइन, यो यथार्थ कुरा हो।
भयो भनेर। हजुर हजुर, बाहिर टिकट छन् छन् सर, छन्, यथार्थ कुरो। हजुर,
अब जुन तपाईँहरूको बिचमा विवाद छ यो समाधान हुन्छ सहजै हिसाबमा, मिल्ने सम्भावना छ?
हामीले सकेसम्म कोसिस गर्छौँ, कोसिस गरेर जान्छौँ, सक्छौँ र कोसिस गर्नु पनि पर्छ भन्ने सोच छ राम्रो।
यदि तपाईँहरूको बिचमा विवाद मिलेन भने के हुन्छ?
बिचमा विवाद मिलेन भने, बिचमा मिलेन, विवादै मिलेन, मिले नमिलिसक्यो।
तपाईँ राजीनामा दिनुहुन्छ? नैनसिंह बुढाजी आज खुलासा गर्नुहोस् है, ठ्याक्कै खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
हजुर, अब यो
यदि अध्यक्षसँग तपाईँहरूको कुरा मिलेन भने तपाईँ यो शिवशङ्कर सामुदायिक वनका कार्य समितिका अरू मान्छेहरूले राजीनामा दिन तयार हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, अब अहिलेसम्म हामीले यस्तो सोचेका छैनौँ सर। अहिले तत्काल हामीले राजीनामा दिने भन्ने सोचेका छैनौँ। हामीले यो जसरी हुन्छ यो समितिले चाहिँ पहिले त हाम्रो यो बरबुजाब गरौँ। अहिले यो समितिले बरबुजा नगरेर छोड्यो भनेपछि के अरे अब आउने समितिलाई पनि त्यो बरबुजा के अरे गर्दाखेरि कसरी गर्ने भन्ने एउटा चिन्ताको विषय पनि छ। त्यसले गर्दा हामीले अहिले सकेसम्म यो समितिले अहिले तत्काल अहिले चाहिँ राजीनामा गर्छौँ, हामी गर्नुपर्छ भन्ने सोच बनाएका छैनौँ। मिलेर हुन्छ, जसरी हुन्छ, अध्यक्षसँग कन्फ्युजन गरेर हुन्छ, के हुन्छ, हामी बैठक बसेर यसको छलफलमा जान्छौँ सर, छलफलमा जान्छौँ।
छलफल होइन, निष्कर्ष आउन सक्छ?
निष्कर्ष आउन पनि सक्छ सर। लागि
तपाईँ कुनै पनि हालतमा वैज्ञानिक वन बनाउने पक्षमा तपाईँ हुनुहुन्न।
म मेरो
शिवशङ्कर सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने पक्षमा तपाईँको सहमति कुनै पनि हालतमा हुन सक्दैन।
व्यक्तिगत हिसाबले त छैन सर, म बनाउनै चाहँदैन। अब उपभोक्ताहरूले सबैले चाहिँ चाहेछ भने ठिक छ, फरक कुरो भयो सर।
फरक कुरा हो।
होइन भने मेरो व्यक्तिगत हिसाबले र संस्थाको हिसाबले म एउटा कोषाध्यक्षको हैसियतले यो सामुदायिक वनलाई हामी चाहिँ वैज्ञानिक वन बनाउन दिँदैनौँ र चाहँदैनौँ।
अध्यक्ष बाहेक अरू कार्य समितिका कसैको पनि इच्छा छैन।
अहिलेसम्म कसैको पनि त्यस्तो सुन्नमा आएको छैन सर त्यस बारेमा।
त्यसो भए अध्यक्ष एकातिर, अरू सबै कार्य समिति एकातिर हो यो शिवशङ्कर सामुदायिक वनमा।
यसको लागि यो वैज्ञानिकको लागि साइड करिब करिब त्यस्तै छ।
त्यस्तै होइन, अध्यक्ष बनाउने पक्षमा हुनुहुन्छ, तर तपाईँहरू अध्यक्ष बाहेकका कार्य समितिका अरू सबैजना नबनाउने पक्षमा हुनुहुन्छ।
हजुर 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 हजुर, नै हामी बनाउने पक्षमा छैनौँ। उपभोक्ता माझमा लैजाउँ, उपभोक्ता माझमा लगिसकेपछि उपभोक्ताले निर्णय गर्नुहुन्छ, उहाँले बनाऊ भनेपछि त्यसको लागि सम्भव छ भनेपछि बनाउला, होइन भने समिति, यो समितिले चाहिँ बनाउने कुनै पनि हालतमा सक्दैन।
अब तपाईँहरूको बिचमा जुन हिसाबमा सुनपाल सामुदायिक वन र शिवशङ्कर सामुदायिक वनको जुन सीमा विवाद छ, यसको वास्तविकता के हो?
हजुर, अब यो पहिलेका हाम्रै पहिलेका समितिबाट यो छापा हानेर के अरे टाँचा लगाइसकेको रहेछ सर। अब अहिले आजको मात्रै मैले बिहान त्यहाँ कटनी आदेश लिएर उहाँहरू टोली लिएर त्यहाँ आउनुभएको रहेछ भन्ने सुनियो। त्यसपछि हामी सबै गाउँमा छलफल गऱ्यौँ, के गर्ने त अब अध्यक्षज्यू हाम्रो धनगढी हुनुहुँदो रहेछ। अध्यक्षज्यूलाई फोन गरेँ मैले, फोन गरिसकेपछि म धनगढी छु भन्नुभयो। अब के गर्ने त अध्यक्षज्यू भनेर नै रोक्नुपर्छ भन्नुभयो अध्यक्षज्यूले पनि, रोक्नुपर्छ, यो त्यसरी काट्न दिनु हुँदैन भनिसकेपछि हामी सबै टोली सबै गाउँ गाउँमा गयौँ, सरसल्लाह गऱ्यौँ, नै रोक्नुपर्छ भने हामी पुरै टिम पुरै टिम गएर हामीले त्यहाँ सामुदायिकको हाम्रो सीमाङ्कनमा गएर बस्यौँ। उहाँ बसिसकेपछि उहाँहरू एक दुईजना सुनपाल सामुदायिकको साथीहरू आउनुभएको थियो। उहाँहरूसँग पनि हामीले यो हाम्रो सीमाङ्कन मिचेर गएको वनलाई चाहिँ हामी कुनै पनि हालतमा हामी दिन चाहँदैनौँ, दिन सक्दैनौँ। यो चाहिँ तपाईँहरूले काट्ने चाहिँ चेष्टै नगर्नुहोस् भनेर हामीले भनेका छौँ। अनि हामीले के पनि भनेका छौँ भने चाहिँ देखिन्छ सर, सीमा विवाद
त्यसो अझै टकराव हुने देखिन्छ यो सीमा विवाद। सुनपाल सामुदायिक वन र शिवशङ्कर सामुदायिक वनको सीमा विवादले उग्र रूप लिने देखिन्छ।
उग्र रूप लिन सक्छ सर। यही हिसाबले उहाँहरूले कटानी आदेश लिएर रुख काट्न सुरु गर्नुभयो भने हामी धरना टेक्नेछौँ त्यहाँ। यो यहाँका यो सुनपाल शिवशङ्कर सामुदायिकका
त्यसो तपाईँहरू उहाँहरूलाई सुनपाल सामुदायिक वनलाई कुनै पनि हालतमा रुख काट्न दिने पक्षमा हुनुहुन्न, होइन?
दिनेमा पक्षमा छैनौँ हामी सर, छैनौँ।
तर उहाँहरूले कटानी आदेश ल्याएर काट्नुभयो भने तपाईँहरूको त केही लाग्दैन।
काट्नुभयो भने हामीले के भनेको छौँ, ल ठिक छ रुख काट्नुहुन्छ भने हामीलाई काटिदिनुहोस् भनेर पनि आज बोलेका छौँ। बरु हामीलाई चाहिँ हाम्रो ज्यान दिन तयार छौँ सर, हामी रुख काट्न दिन्नौँ भनेर हामीले बोलेका छौँ। आज पनि हाम्रो सबै साथीहरूसँग यही नै हाम्रो निष्कर्ष निकालेका छौँ र यही काम गर्छौँ हामी सामुदायिक सुनपाल सामुदायिकको।
यो सीमा विवादको समाधान कसरी हुन्छ? सुनपाल सामुदायिक वन र शिवशङ्कर सामुदायिक वनको जुन सिमानाको विगत लामो समयदेखि सीमा विवाद छ, होइन, यसको समाधान कसरी हुन सक्छ?
हजुर हजुर हजुर। अब यसको समाधान भनेको सर अब अहिले विकल्प केही छैन भन्ने कुरा भएको छ। 10 वर्षपछि संशोधन हुन्छ भन्ने कुरा सुनेका छौँ सर, हामीले सुन्नमा मात्रै आएको छ। यो संशोधन हुनुभन्दा पहिले हामी सकेसम्म कटानी आदेश लिएर आए पनि हामी काट्न नदिने भनेका छौँ। बरु सर हामी शिवशङ्कर सामुदायिकका उपभोक्तासहित हामी यो समिति लगायत हामी त्यहाँ बस्न धरना टेक्न तयारी छौँ, मर्न पनि तयारी छौँ सर, तर हामी रुख काट्न दिँदैनौँ।
आफ्नो सामुदायिक वनको सीमाको लागि तपाईँहरू मर्न पनि तयार हुनुहुन्छ।
वनको सीमाको लागि मर्न पनि तयारी छौँ, तर हामी आफ्नो सीमा अरूलाई दिन चाहँदैनौँ।
कुनै पनि हालतमा सुनपाल सामुदायिक वनलाई तपाईँको त्यो सीमा विवादभित्र रहेका रुखहरू कटानी गर्न तपाईँहरू दिनुहुन्न।
कुनै पनि दिनमा हामी दिन हामी दिँदैनौँ सर, हामी दिँदैनौँ सर। हामी त्यसरी उग्र रूप लिएला सर, त्यसले भोलि यहाँका बुद्धिजीवी समाजसेवीहरूले पनि हेर्ला।
तर तपाईँहरू बिचको यो विवादले गर्दा भोलि सुनपाल सामुदायिक वन र शिवशङ्कर सामुदायिक वनका उपभोक्ताहरूको बिचमा कलह सिर्जना हुने देखियो नि, होइन?
हजुर
यसले विवाद भएर भोलि उग्र रूप लियो भने यसको जिम्मेवारी कसले लिने?
यो यसको जिम्मेवारी त हजुर यो सकेसम्म चाहिँ के अरे उसले सुनपाल सामुदायिकका चाहिँ ले नै लिनुपर्छ। हाम्रो सीमा मेचियो भने हामीले बारम्बार पत्र पनि पठाएका छौँ, पहिले भन्नुभएको छ पहिले समितिले। अनि हाम्रो अध्यक्षले बारम्बार हामीले कुरो गरेका छौँ, मैले कुरो गरेको छु भन्नुभएको छ हाम्रो अध्यक्षज्यूले, पहिला अध्यक्षज्यूले। अब अहिले पनि हामीले बारम्बार भनेका छौँ सुनपाल सामुदायिकको सीमाङ्कनको लागि एकदमै हामीले अरू काम ठप्पै राखेर भए पनि त्यहाँ हामीले निर्णय गर्नुपर्छ र उहाँहरूसँग हामी छलफल गरेर यो कसरी समस्या समाधान हुन्छ त्यतातिर लागौँ भनेर हामीले बारम्बार कुरो उठाएका छौँ। अझै पनि उहाँहरूले आज काट्ने भन्दा विवादित क्षेत्रमा हामी काट्दैनौँ भन्ने कुरा त सुन्यौँ, सुन्नमा आयो। हामी जुन ठाउँमा विवादित हुन्छौँ त्यो ठाउँमा काट्छौँ भनेर उहाँहरूले आज
तपाईँहरूसँग प्रतिबद्धता गर्नुभयो,
एक दुईजना साथीहरूसँग भेट भयो, त्यसरी भयो। अनि हामीले वडा अध्यक्षज्यूसँग पनि हामीले बिहानै कुरो राख्यौँ, त्यहाँको के छ त वडा अध्यक्षज्यू हाम्रो यस्तो यस्तो भयो, हाम्रो त यहाँ सीमाङ्कन यस्तो भइसकेको छ, हाम्रो त उपभोक्ताहरू पुरै त्यहाँ जाने भनेर निर्णय गरिसकेका छन्, अनि हामी रुखमा काट्न दिँदैनौँ भनिसकेका छौँ। भोलि यसको के अरे यहाँ हुनसक्छ, दुर्घटना हुनसक्छ, भोलि केही उग्र रूप लियो भने केही न केही हुन्छ त्यहाँ। त्यसको जवाफदेही वडा अध्यक्षज्यू त हजुरले लिनुपर्छ पछि भने मैले बिहान बिहान फोन गरेर अध्यक्षज्यूलाई पनि भनेको छु। उहाँले म बुझ्छु, बुझेर तपाईँलाई म फेरि कल गर्छु दाइ भन्नुभएको थियो। पछि उहाँले भन्नुभयो सुनपालका अध्यक्षज्यूसँग कुरा भएको छ, उहाँहरूले विवादित क्षेत्रमा हामी काट्दैनौँ, अनि हाम्रो अर्को साइडमा काट्छौँ, हामी उतै त्यहाँ काट्छौँ, त्यहाँ काट्दैनौँ भन्ने कुरा सुन्नमा आएको छ। अनि हामी बिहानैदेखि गएर धरना सीमाङ्कनमा गएर धरना बसेका थियौँ सर।
कुनै पनि हालतमा तपाईँहरू रुख काट्न दिनुहुन्न सुनपाल सामुदायिक वनलाई।
दिँदैनौँ सर, हामी दिँदैनौँ सर हामी।
अब जुन यो बरबुजाको कुरा चलिरहँदा जुन पुरानो हिसाब तपाईँहरूले हेर्नुभयो, होइन, प्रेम ताडीको पालाको कारोबार तपाईँहरूले हेर्नुभयो, हिसाब किताब ठिक छ, पारदर्शी छ कि अनियमितता भएको छ?
हजुर हजुर हेऱ्यो ठिक छ। अहिलेसम्म मैले जति पनि
प्रेम ताडीको पालामा के छ खास कुरा
मलाई चाहिँ यो बरबुजाको बिल भर्चर सबै हेर्नको लागि मलाई नै खटाइएको थियो सर। हाम्रो अहिलेका अध्यक्षज्यूले मलाई खटाउनु भयो, मैले बसेर हजुर 4 दिन लगाएर मैले पुरा हिसाब हेरेँ।
के छ? हिसाब किताब ठिक छ कि अनियमितता भएको छ?
उहाँ पुराना अध्यक्षको कुनै पनि गलत छैन त्यसमा, उहाँले जस्तोको तस्तै सार्नु भएको छ, अडिट भएको छ, सबै हेऱ्यौँ मैले
सम्पूर्ण बिल भाउचरहरू छ।
बिल भाउचर सहितको छ।
प्रेम ताडी किनकि लामो समय यो सामुदायिक वनको अध्यक्ष हुनुभएको थियो।
हजुर हजुर 73-74 सालदेखिको यताको बिल मैले पाएँ, मैले हेरेँ सर, पुरै हेरेँ, त्यसमा कुनै शङ्का छैन, त्यसमा कुनै कमाइ छैन। अलिकति विवाद भनेको हाम्रो यो हरियालीले लेटर प्याडमा लेखेर दिएको छ, 140 ट्रिप ट्र्याक्टरले काम गरेको भनेर एउटा आएको छ। त्यसमा चाहिँ हाम्रो यो सामुदायिकभित्र त्यति काम भएको छैन, त्यसको चाहिँ हामीले विरोध गरेका छौँ। त्यसलाई चाहिँ यो हुँदैन भनेको छौँ। अध्यक्षज्यूसँग, पुरानो अध्यक्षज्यूसँग हामीले भनेका छैनौँ। अब हामीले बरबुजा गर्ने बेला कुरा राखेर अनि उहाँसँग पनि कोर्डिनेट गरेर सरसल्लाह गरेर के हो त यो यथार्थ कुरो बुझ्ने भनेर निर्णय गरेका छौँ।
अरू सबै हिसाब किताब ठिक छ सामुदायिक वनको।
अब हिसाब किताब एकदमै क्लियर छ, उहाँको कुनै पनि ऊ छैन। जुन उहाँहरूले देखाउनु भएको बिल भाउचर कुनै पनि फरक छैन, सबै क्लियर छन्।
उपभोक्ता कति हुन् यो सामुदायिक वनको?
उपभोक्ता पहिले त्यसमा हेर्दा अनुसार 511 उपभोक्ता देखियो, अहिले करिब करिब 600को हाराहारीमा हजुर छन् अहिले।
600को हाराहारीमा यो शिवशङ्कर सामुदायिक वनमा उपभोक्ता छन्। यो सामुदायिक वनभित्र कस्ता कस्ता खाले बोट बिरुवाहरू छन्?
यो सामुदायिक वनमा बढी जस्तो सालगाई बोट छन् हजुर। अनि गएर तपाईँको अस्नाका बोटहरू पनि छन्, जामुन अनि यो रुइना, यो लोकल बोटहरू पनि रहेर अरू जामुन के अरे यो हल्दुका रुखहरू पनि छन्, हजुरको यो बडहरका रुखहरू पनि छन्, पिपलका रुखहरू पनि छन्, सबै खाले बोट बिरुवाहरू छन्।
सबै खाले बोट बिरुवा। जनावरहरू छन् कि छैनन्
जनावर सबै खाले जनावर छन् अहिले। अहिले बढी जस्तो तपाईँको बँदेल नै छन्, सामुदायिकमा बँदेलहरू नै छन्।
सामुदायिक वनमा?
अहिले यो आग लागेर बँदेलहरूको बालबच्चाहरू अत्र तत्र भएको छन्। यो बस्न लुक्ने ठाउँ नपाएर आग लागि भएर जम्मै बँदेलका बच्चाहरू नजिक नजिक गाउँ नजिक नजिक आएर बसेका छन्।
बस्ती नजिक नजिक होइन, गाउँ नजिक नजिक आएर बस।
हामी चराचुरुङ्गी पनि सबै खाले छन्, सबै भइरहेको छ।
चराचुरुङ्गीहरू
चितलहरू पनि छन् हेर्नुहोस्। अनि यो निलगड्डु भन्ने चाहिँ जङ्गली गाई जस्तो न घोडा जस्तो, त्यो पनि धेरै ठुलो बथान छ अहिले
यो सामुदायिक वनभित्र के छ?
यो सामुदायिकभित्र।
सामुदायिक वनभित्र तपाईँहरूको अहिले कार्य समिति आइसकेपछि चोरी तस्करीको कुराहरू, चोरी सिकारीको कुराहरू के छ? नियन्त्रण गर्न सक्नु भएको छ कि छैन?
अब चोरी
आग लागि त तपाईँहरूले नियन्त्रण गर्न सक्नु भएन,
सिकारीको लागि त अहिलेसम्म नियन्त्रणै छ भन्नुपर्छ सर। अब त्यति साह्रो हामीले त्यस्तो केस भेटाएका छैनौँ, करिब करिब ठिकै छ। अनि आग लागि नियन्त्रण गर्न सकेनौँ त्यो एकदम
तर तस्करी पनि हुन्छ नि सामुदायिक वनमा, काठ तस्करी।
तस्करी पनि होला सायद, अहिलेसम्म हामीले त्यति साह्रो देखेका छैनौँ। अब अस्ति अलिकति हाम्रा वनबाट आउनुभएका हाम्रो डिएफओ साहबहरूले चाहिँ अलिकति एक दुईवटा गोलिया फेला पार्नु भएको छ, त्यो पनि रहेछ।
त्यसो भए काठ तस्करी छ यो शिवशङ्कर सामुदायिक वनमा।
त्यसरी अब व्यापार बिजनेस
समितिसँगको मिलोमतोमा छ कि कोही तस्करहरूले चोरेका हुन्?
अब त्यो अब त्यस्तो समितिसँग मिलामतो त हाम्रो अहिलेसम्म छैन हजुर। समितिसँग अहिले किनभने समितिभित्रकै भएको मान्छेको अहिलेसम्म नाम नआइसकेपछि हामीले हो भन्न चाहिँ सकिरहेका छैनौँ र तस्करलाई पनि हामीले भेटेका छैनौँ। तस्कर त्यति साह्रो लापरवाही हिसाबले गोलिया यो पनि समितिकोले चाहिँ दिने निर्णय चाहिँ गरेकै रहेछ सर।
गोलिया बरामद भयो, काठको गोलिया बरामद भयो,
अध्यक्षज्यूले चाहिँ दिने भनेर भन्नुभएको रहेछ। हामीले चाहिँ म त काठमाडौँ गएको थिएँ त्यति बेला, म काठमाडौँ गएको बेलामा यो कुरो भएको रहेछ। पछि आएर मैले सुनिसकेपछि गोलियाहरू 4-6वटा गोलिया हाम्रै यो कार्यालयमा छन् सर, राखिएका छन्।
बरामद गरेर तपाईँहरूले राख्नु भएको छ।
हजुर, यहाँ राखेका छौँ हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो शिवशङ्कर सामुदायिक वनको कोषाध्यक्ष हुनुहुन्छ नैनसिंह बुढाजी, सम्पूर्ण यो शिवशङ्कर सामुदायिक वनका उपभोक्तालाई तपाईँ के भन्न चाहनुहुन्छ यो लोकप्रिय कार्यक्रम मार्फत र यो सामुदायिक वनलाई राम्रो सामुदायिक वन, नमुना सामुदायिक वन, उत्कृष्ट सामुदायिक वन कसरी बनाउन सकेला?
हजुर
सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा छोटोमा, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो समितिले पनि यो वाद विवाद नगरेर अब उपभोक्ताले यो ठाउँमा आएको सामुदायिक वनलाई बचाउलान् भनेर बनाउनु भएको हो। हाम्रो यो टिम के अरे त्यसरी यो टिमलाई पठाउनु भएको हो। उहाँ उपभोक्ताहरूको चाहिँ चित्त बुझ्दो काम हामी समितिले गर्नुपर्छ र गर्नुपर्छ, रात दिन लगाएर गर्छौँ, गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रतिबद्धता पनि छ सर। अनि साथीहरूलाई पनि अबदेखि जे जे भए गएका कुरालाई नगरौँ, समितिभित्र वाद विवाद नगरेर अब जसरी हुन्छ सरसल्लाहमा जाने भन्ने एउटा हामीले भोलिको एउटा बैठक बोलाएका छौँ सर। अनि सहमति हुन्छ सर, सहमति हुन्छ।
सहमति हुन्छ? Thank you so much, धन्यवाद छ।
हजुर, धन्यवाद सर, धन्यवाद।
सहमति गर्नुहोस्, कार्य समितिको जुन विवाद छ यो समाधान गर्नुहोस् र यो सामुदायिक वनलाई राम्रो उत्कृष्ट नमुना सामुदायिक वन बनाउनुहोस्।
हस् हस् हस्, धन्यवाद।
खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ नयनजी, thank you so much, धन्यवाद।
हस्।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।